नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कर्णालीमा विकास बजेट कार्यान्वयनको अवस्था नाजुक, 9 महिनामा 20% मात्रै खर्च, बाँकी 3 महिनामा 80% विकास बजेट कार्यान्वयन गर्ने सरकारको दावी। दुई समुदायबीच झडपपछि केही दिन शान्त बनेको वीरगञ्जमा पुनः तनाव, आफ्नो मान्छे पक्राउ गरेको भन्दै हिन्दू समुदायका युवाद्वारा प्रदर्शन, सुरक्षा व्यवस्था कडा। धनुषाको ढल्केबर स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी, धनुषा सहित 3 जिल्लाको विद्युत आपूर्ति प्रभावित, नयाँ ट्रान्सफर्मर जडान गरिँदै। र कपिलवस्तुका प्रहरी कार्यालयमा प्रविधिको प्रयोगबाट सेवा सञ्चालन, 8 प्रकारका क्यूआर कोडबाट उजुरी र निवेदन दिन सकिने, सेवाग्राहीलाई राहत। आजको प्रदेश समाचार सुरु गरौँ। कर्णाली सरकारले 9 महिनामा 20% मात्र विकास बजेट खर्च गरेको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनासम्म विकास बजेटको 20.94% अर्थात् 3 अर्ब 93 करोड 24 लाख 76 हजार रुपैयाँ मात्र कार्यान्वयन गरेको छ। चैत महिनामा जम्मा 5%मा अर्थात् 1 अर्ब 7 करोड 99 लाख 37 हजार 135 रुपैयाँ विकास बजेट कार्यान्वयन भएको हो। चैत मसान्तसम्म बढीमा 27 देखि 30% बजेट कार्यान्वयन गरिसक्ने सरकारको दावी थियो। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार फागुन मसान्तसम्म 15 देखि 15.19% अर्थात् 2 अर्ब 85 करोड 25 लाख 40 हजार 837 रुपैयाँ मात्रै विकास बजेट कार्यान्वयन गरेको सरकारले चैत मसान्तसम्म 20.94% कार्यान्वयन गर्न सकेको छ। मुख्यमन्त्री यामलाल कडेलले एक वर्षे कार्यकालको समीक्षा गर्दै चैत मसान्तसम्म 27%को हाराहारीमा विकास बजेट कार्यान्वयनमा आइसक्ने बताएका थिए। यद्यपि सरकारको दावी अनुसार विकास बजेट कार्यान्वयनको अवस्थामा सुधार आउन सकेन। अब प्रदेश सरकारको खातामा 14 अर्ब 82 करोड 26 लाख 91 हजार रुपैयाँ मौजात छ। चालु आर्थिक वर्ष 2081-82 का लागि सरकारसँग वार्षिक विकास बजेट 18 अर्ब 75 करोड 51 लाख 68 हजार रुपैयाँ रहेको छ। 9 महिनामा 20% मात्रै विकास बजेट कार्यान्वयन गर्न सकेको सरकारले बाँकी 3 महिनाको अवधिमा 80% विकास बजेट कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। कम पुँजीगत बजेट हुने मन्त्रालयले बजेट कार्यान्वयनको रफ्तार बढाए पनि धेरै बजेट हुने मन्त्रालयको कार्यान्वयन अवस्था कमजोर भएको छ। अब वीरगञ्जमा पुनः तनाव उत्पन्न भएको समाचार। हनुमान जयन्तीमा निकालिएको शोभायात्राका क्रममा दुई समुदाय बीचको झडपपछि केही साम्य बनेको वीरगञ्जमा पुनः तनाव बढेको छ। सर्वपक्षीय सहमतिपछि कर्फ्यू हटाइएकोमा मंगलबार साँझदेखि हिन्दू समुदायका पुनः आन्दोलित बनेका छन्। सर्वपक्षीय सहमति विपरीतको कार्य गरेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। आफ्ना पक्षधरका 2 जना पक्राउ गरेको भन्दै हिन्दू समुदायका युवाले मंगलबार साँझ जिल्ला प्रहरी कार्यालयमा धरना र प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग समेत गर्नु परेको थियो। त्यस्तै आज बुधबार पनि वीरगञ्ज घटनाको विरोधमा पानगल्लीमा प्रदर्शन गरिएको छ। पारवानीपुर चोक अगाडि प्रदर्शनकारीहरूले टायर बालेर आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनकारीले बिहानैदेखि पारवानीपुर प्रतिमा चोक र नेसनल ट्रेडिङ अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा अप्रिय घटना हुन नदिन त्यस क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालित गरिएको छ। पुनः सद्भाव बिग्रन सक्ने भन्दै प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले छलफल गरेका छन्। पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्राले सामाजिक सद्भाव बिथोल्ने 4 जनालाई नियन्त्रणमा लिएर कारबाही अगाडि बढाएको बताएका छन्। उनले आफ्नो पक्षका 2 जनालाई पनि पक्राउ गरेको भन्दै हिन्दूवादीले आन्दोलन गरेको बताए। उता मत्थर बनेको दुई समुदाय बीचको विवाद पुनः चर्किने र सामाजिक सद्भाव बिथोलिने खतरा बढेपछि मधेसका मुख्यमन्त्री सतीश सिंह र संघीय खानेपानी मन्त्री प्रदीप यादवले सामाजिक सद्भाव कायम राख्न अपील गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब धनुषा स्थित विद्युत सब स्टेसनमा आगलागी भएको प्रसङ्ग। धनुषाको ढल्केबर स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा बुधबार बिहान आगलागी भएको छ।
प्राधिकरणको सब स्टेशन स्थित ग्रिडमा आगलागी हुँदा धनुषासहित 3 जिल्लाको विद्युत आपूर्ति प्रभावित भएको छ। नेपाल विद्युत प्राधिकरण मध्य प्रदेशका अनुसार ढल्के बरको ग्रिडको सिन्धुलीतर्फ जाने प्रसारण लाइनमा सिटी पड्किएर आगलागी भएको हो। उक्त आगलागीका कारण धनुषा, महोत्तरी र सर्लाही जिल्लाका केही क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। कार्यालयका अनुसार 132 केबी लाइन सबै स्थानमा सञ्चालनमा आइसकेको भए पनि 33 केबी लाइन अझै अवरोध छ। आगलागीका कारण पाटपूर्जा जलेर क्षति पुगेको छ। आगलागीबाट क्षति भएकोमा नयाँ ट्रान्सफर्मर जडानको काम सुरु भएको र जडान सकिने बित्तिकै लाइन पुनः सञ्चालनमा आउने प्राधिकरणले जनाएको छ। दुई ट्रान्सफर्मर सञ्चालनमा आएपछि कुल विद्युत आपूर्तिको झण्डै 70% सेवा पुनः सुचारू हुने जनाइएको छ। ग्रिडको सिटीमा आगलागी भएका कारण विभिन्न उपकरणहरू जलेर नष्ट भएका छन्। केही दिन पहिले पनि सोही सब स्टेसनमा आगलागी भएको थियो। गर्मीको मौसममा अत्यधिक लोडका कारण समस्या उत्पन्न हुने विद्युत प्राधिकरणले जनाएको छ। अब कपिलवस्तु प्रहरीले प्रविधिको प्रयोगबाट सेवा सुचारू गरेको प्रसङ्ग। कपिलवस्तु प्रहरीले प्रविधिको प्रयोग गर्दै 8 प्रकारका क्यूआर कोडबाट उजुरी र निवेदन लिन थालेको छ। समस्या लिएर आउने जोसुकैले पनि क्यूआर कोड स्क्यान गरेर निवेदन दिन सक्ने भएका छन्। प्रविधिको प्रयोगले सेवाग्राहीलाई निकै सहजता भएको छ। प्राविधिक ज्ञान भएकाले आफै निवेदन स्क्यान गरेर डाउनलोड गरेर निवेदन दिन सक्नेछन्। नजान्नेका लागि प्रहरी कार्यालयको गेटमा रहेको नागरिक सहायता कक्षले सहयोग गर्ने व्यवस्था मिलाइएको छ। उक्त सुविधा सदरमुकाम तौली हवामा रहेको प्रहरी मुख्यालय सहित मुद्दा चल्ने 6 ठाउँबाट प्रदान गरिएको छ।
सबैजनालाई सबै प्रकारको सेवा दिन
तौली हवासँगै इलाका प्रहरीका पिपरा, गोरुसिंगे, कृष्णनगर, गणेशपुर र वडा प्रहरी कार्यालय चन्द्रौडाबाट प्रविधि मैत्री निवेदन जाहेरी लिने व्यवस्था गरिएको छ।
क्युआरमा राखेर हाम्रो कार्यालयको फेसबुक पेजमा, कार्यालयको गेटमा, नागरिक सहायता कक्षमा र विभिन्न शाखाहरूमा राखिएको छ।
प्रहरी कार्यालय परिसरमा सबैले देख्ने गरी सुरुमै गेटमा 8 प्रकारका क्यूआर कोड राखिएका छन्। त्यस्तै कार्यालयभित्र रहेका प्रतीक्षालय, कन्ट्रोल रुम र अन्य ठाउँमा राखिएका छन्। क्यूआर कोडमा मानिस हराएको, सवारी साधन हराएको, मोबाइल हराएको, उजुरी निवेदन र जाहेरी दरखास्तको ढाँचा राखिएको छ। त्यस्तै सवारी दुर्घटना प्रमाणित, साइबर अपराध र जिल्लाका प्रहरीको गुनासो सल्लाहका लागि छुट्टा छुट्टै नमुना प्रकारका फारम राखिएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग गोरुसिंगेमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले पनि बिल बुक र लाइसेन्स हराएको निवेदनका लागि क्यूआर कोडको व्यवस्था गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब दाङमा लागु औषधसहित 4 जना पक्राउ परेको समाचार। दाङमा लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। घोरही उपमहानगरपालिका 29 दुई खोलीबाट उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 5 ग्राम 19 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ। त्यस्तै मनोदीपक पदार्थ 740 क्याप्सुल पनि बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा रोल्पाको रोल्पा नगरपालिका 8 का 26 वर्षीय रबिन घरती मगर, सोही ठाउँका 25 वर्षीय विकास केसी, सोही पालिका 2 का 27 वर्षीय समीप रोका मगर र सोही पालिका 2 का 25 वर्षीय रिमन पुन मगर रहेका छन्। घरैबाट रोल्पातर्फ जाँदै गरेको रा 4 प 4353 नम्बरको मोटरसाइकल र लु प्र 02001 प 1376 नम्बरको स्कुटर चेक जाँचका क्रममा उनीहरूलाई लागु औषधसहित पक्राउ गरिएको हो। अब मोरङमा पक्की पुल निर्माण भएको समाचार। मोरङको जहदा गाउँपालिका र कटहरी गाउँपालिका जोड्ने लोहन्द्रा खोलामा पक्की पुल निर्माण भएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले एक कार्यक्रमका बीच नवनिर्मित पुलको उद्घाटन गरेका छन्। पुलको उद्घाटन गर्दै मन्त्री सिंहले सरकारले अर्थतन्त्र चलायमान बनाउनका लागि पूर्वाधार निर्माणमा जोड दिएको बताएका छन्। पुल निर्माणले त्यस क्षेत्रका स्थानीयलाई आवागमनमा सहजता भएको छ। पक्की पुलको निर्माणसँगै त्यहाँका नागरिकहरूको दैनिकीमा सहजता थपिने र त्यहाँको आर्थिक गतिविधि बढ्ने विश्वास लिइएको छ। पुल निर्माणले त्यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुले सहज रूपमा बजार पाउने अपेक्षा गरिएको छ। अब अन्त्यमा पोखरामा जारी केपी ओली कप क्रिकेट प्रतियोगिता सम्बन्धी समाचार।
पोखरामा जारी दोस्रो संस्करणको KP Oli cup T20 cricket प्रतियोगिताको सेमिफाइनलमा समूह डीबाट अतरिया क्रिकेट एकाडेमी प्रवेश गरेको छ। बुधबार भएको समूह चरणको अन्तिम खेलमा मालपोखरी क्रिकेट क्लबलाई 6 विकेटले पराजित गर्दै 100% जितका साथ शीर्ष स्थानमा रहँदै सेमिफाइनल प्रवेश गरेको हो। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा पोखरा स्थित क्रिकेट मैदानमा जारी प्रतियोगितामा 125 रनको विजयी लक्ष्य पाएको अतरियाले 14.1 ओभरमा 4 विकेट गुमाउँदै 128 रन बनाई विजयी भएको हो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मालपोखरीका लागि विजय गुप्ताले सर्वाधिक 38 रनको योगदान दिएका थिए। त्यसअघि सोही समूहको खेलमा होरिजन क्रिकेट क्लबले सुन्दर हरैचा क्रिकेट क्लबलाई 7 विकेटले पराजित गरेको हो। 140 रनको विजयी लक्ष्य पाएको होरिजनले उत्कृष्ट प्रदर्शन गर्दै 12.3 ओभरमा 3 विकेट गुमाउँदै 140 रन बनाएको थियो। होरिजनका लागि आरिफ खानले 33 बलमा 6 चौका र 8 छक्का प्रहार गरेका थिए। अतरियाले कुल 3 खेलमा 3 जित हात पार्दै 6 अङ्कका साथ शीर्ष स्थानमा रहँदै अतरिया 4मा आफ्नो स्थान पक्का बनाएको हो। खेल समाचारसँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा विकास बजेट कार्यान्वयनको अवस्था नाजुक, 9 महिनामा 20% मात्रै खर्च, बाँकी 3 महिनामा 80% विकास बजेट कार्यान्वयन गर्ने सरकारको दावी। दुई सामुदायिक झडपपछि केही दिन शान्त बनेको वीरगञ्जमा पुनः तनाव, आफ्नो मान्छे पक्राउ गरेको भन्दै हिन्दू समुदायका युवाद्वारा प्रदर्शन, सुरक्षा व्यवस्था कडा। धनुषाको ढल्केबर स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी, धनुषा सहित 3 जिल्लाको विद्युत आपूर्ति प्रभावित, नयाँ ट्रान्सफर्मर जडान गरिँदै। र कपिलवस्तुका प्रहरी कार्यालयमा प्रविधिको प्रयोगबाट सेवा सञ्चालन, 8 प्रकारका क्यूआर कोडबाट उजुरी र निवेदन दिन सकिने, सेवाग्राहीलाई राहत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।